हेलो नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ। आज दसैँको दिन सबैजनाले राम्रोसँग दसैँ मनाउनु, खुसीको साथ दसैँ मनाउनु। यस्तै हो हामी परदेशीको दसैँ भन्ने। रोटी पोल्ने, त्यसपछि रोटी पोलेर सकेपछि टिका लगाएर काममा पनि जानुपर्छ। हजुरहरूले पनि राम्रोसँग खुसीको साथ दसैँ मनाउनु होला। अब मैले सेलरोटी पिस्न लागेको कस्तो हुने रहेछ म सबै देखाउँदै गर्छु, राम्रोसँग हेर्नुहोला। सबैजनाले माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। मैले चामल चाहिँ खस्रो खस्रो हुने गरी पिस्दैछु, धेरै मसिनो गरेर पनि पिसेको राम्रो हुँदैन रोटी।
पनि बनाएर रेडी भइसक्यो। ल हेर्न सक्नुहुनेछ ब्याटर कस्तो राम्रो भयो। म अब तेल राखेर, सनफ्लावर ओइल हो यो, रोटी बनाउन रेडी हुन्छु। अब चाहिँ रोटी चाहिँ धेरै छैन, थोरै नै हो। के भयो अहिलेको सेलरोटी त क्रन्ची गराउँछ। मेरो सेलरोटी बनाउँदैछ। क्रन्ची सेलरोटी भयो है, क्रन्ची सेलरोटी। मेरो रोटी त कोही कस्तो कोही कस्तो। सेलरोटी बनाएर पनि सकियो। मेरो सेलरोटी हेर्न सक्नुहुनेछ कति राम्रो छ मेरो सेलरोटी। सेलरोटी चाहिँ धेरै बनाएन, थोरै नै बनाएको, किनकि हामीले चाहिँ धेरै चिल्लोहरू खाँदैन।
सेलरोटी चाहिँ पोलेर सकियो। अब सेलरोटी मात्रै बनाएर भएन, सेलरोटीसँग खाने लोकल खसीको मासु पनि लिएको छु। यो चाहिँ प्योर है लोकल खसीको मासु हो, भर्खरै लिएको। अब म यो मासुलाई सानो सानो गरेर काटेर मिठोसँग बनाउने छु। त्यसपछि फेरि लोकल चिकन पनि बनाउने छु, हेर्दै गर्नुहोला।
लोकल चिकन हो यो।